मल्लले बनाएन।
मल्ल साहबलाई बोलाउन त।
खै उ ल्याउ न।
मल्ललाई बोलाउ त त्यो लिस्टमा आएर।
विश्व।
यसको त्यसो अर्को छ।
गर्छ त्यहाँ बिगाडीको मुद्दाको किङ यहाँ बस्नु पऱ्यो, यहाँ नाम भन्नु। यो जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान शाखाले दुवै शाखाले चाहिँ मेहनत गरेर यसभन्दा अगाडि हामीले यो जुन समयमा विभिन्न व्यक्तिहरूको मोबाइल हराएको निवेदन पर्न आएपछि, जिल्ला प्रहरी कार्यालयमा निवेदन पर्न आएपछि त्यो निवेदनमा उल्लेख गरिएका विवरण अनुसार मोबाइल खोजी गर्दै जाँदाखेरि अहिले पछिल्लो समयमा हामीले 33वटा मोबाइल फेला पारेका छौँ र यो मोबाइल सम्बन्धित धनीहरूलाई उहाँहरूको चाहिँ आइडेन्टिफिकेसन गरेर सम्बन्धित धनीहरूलाई हामीले आज वितरण गर्छौँ। र यसभन्दा अगाडि पनि हामीले लगभग 93देखि 100वटा मोबाइल हामीले चाहिँ फेला पारेर बुझाइसकेको अवस्था हो। यही आर्थिक वर्ष साउनदेखि अहिलेसम्ममा यो 93 र यो अहिलेको 33 गरेर टोटल 126वटा मोबाइलहरू हामीले चाहिँ फेला परेका छौँ र हराएका मोबाइलहरूको सङ्ख्या पनि अझै धेरै नै छ, त्यो पनि अझै प्रोसेसमै छ, खोज तलास भइरहेको छ। विभिन्न माध्यमबाट हामीले खोज तलास गर्छौँ। यस टेक्निकल इन्भेस्टिगेसनबाट मोबाइल फेला पऱ्यो भने र त्यो मोबाइल कहाँ छ, कुन ठाउँमा छ, त्यसलाई फेरि यहाँ झिकाउनु पर्ने हुन्छ र टाइम चाहिँ मोबाइल खोज्दाखेरि सेवाग्राहीहरूलाई अथवा मोबाइल सम्बन्धित हराएका व्यक्तिहरूलाई चाहिँ प्रहरीका निवेदन लगेर दिइसकेपछि तुरुन्तै मोबाइल फेला पारिदियो हुन्थ्यो भन्ने उहाँहरूको चासो अवश्य रहन्छ नै। तथापि यसले के देखाउँछ भने प्रहरीले निवेदन लिएर कामै गर्दैन, निवेदन थुप्र्याएर राखिदिन्छ भन्ने कुरालाई चाहिँ तपाईँहरूलाई यो अहिले हामीले जुन तपाईँहरूलाई रिजल्ट दिएका छौँ, यसभन्दा अगाडि पनि हामीले 93वटा मोबाइल बुझायौँ र अहिले 33वटा मोबाइल बुझाउन गइरहेछौँ। यो रिजल्टले पनि प्रहरीले काम चाहिँ नियमित रूपमा आफ्नो काम गरिरहेको हुन्छ। तपाईँहरूले हामीलाई सम्झाए पनि, झकझक्याए पनि, नझकझक्याएर घर गएर सुते पनि हामीले चाहिँ तपाईँहरूको निवेदन अनुसार, तपाईँहरूले दिएको सूचना अनुसार हामीले काम चाहिँ गरिरहेका हुन्छौँ र त्यसैको परिणाम आज चाहिँ समन्वय शाखा र अपराध अनुसन्धान शाखाका विभिन्न हाम्रो टिम छ यहाँ, त्यो टिमले गरेको काम हो यो। जिल्ला प्रहरी कार्यालयको एक्लो डिएसपीले अथवा एसपीले गर्ने काम मात्रै होइन, त्यो टिमले गरेको काममा चाहिँ यो आउटपुट र रिजल्ट आएको छ र यहाँहरूलाई चाहिँ यी मोबाइलहरू चाहिँ म हस्तान्तरण गर्दैछु। बराबरको मोबाइल आज हामीले वितरण गर्दैछौँ। यो अनुमानित मूल्य हो। 33वटा मोबाइलको चाहिँ अनुमानित मूल्य 7 लाख भनेका छौँ। र यसभन्दा अगाडि लगभग हामीले 93वटा मोबाइल फेला परेका छौँ।
यसभन्दा अघि कतिवटा मोबाइल
93वटा मोबाइलको अन्दाजी मूल्य चाहिँ 20 लाख भनेर भने त्यो फेला पारेर बुझाइसकेको थियो त्यो अलरेडी।
के अन्तर्गत यो अभियान चलाइयो खास चाहिँ?
यो त यो स्पेसल अभियान भन्दा पनि कस्तो हो भने यो नियमित कार्य अन्तर्गत नै पर्छ। प्रहरी कहाँ जब मोबाइल हरायो, लस्ट भयो भनेर निवेदन आउँछ, त्यो मोबाइलको विभिन्न विवरणहरू खुलाएर जब निवेदन आउँछ, त्यो निवेदनको आधारमा चाहिँ जिल्ला प्रहरी कार्यालयले मोबाइल खोजी गर्छ। खोजी गर्ने क्रममा अब यो टाइम त अवश्य लाग्छ नै, त्यो टाइम लागे पनि यो खोजीको कार्य चाहिँ कहिले टुङ्गिँदैन। अझै हामीसँग धेरै निवेदनहरू छन् र जसलाई हामीले खोजीकै प्रोसेसमा, खोजीकै पाइपलाइनमा राखेर काम गरिरहेका छौँ र त्यो काम गर्ने क्रममा यति अहिले चाहिँ 33वटा मोबाइलहरू फेला पार्यौँ। यसभन्दा अगाडि हामीले 93वटा मोबाइलहरू फेला पारेर सम्बन्धित धनीलाई बुझाइसकेको अवस्था हो।
पहिलाको
24 मोबाइल अहिलेसम्म चाहिँ हामीले लाख बराबरको हुन्छ,
रकमको भन्न खोजेको यो दुई चरणको गरेर।
दुई चरणको गरेर। अहिलेको त यो 7 लाख बराबर हो है।
हजुर।
र निवेदन अझै पनि के निवेदनहरू चाहिँ छ जो कारबाहीको प्रक्रियामा, खोजीकै प्रक्रियामा, सर्चकै प्रक्रियामा
जस्तो अब यसरी तपाईँहरूले सार्वजनिक गरेर प्रहरीले हराएको मोबाइल नै दिन्छ भन्ने अभियान थालिसकेपछि त अझै धेरै निवेदनहरू आउला नि, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ अब?
होइन। अवश्य निवेदनहरू प्रहरी कार्यालयमै हो आउने। कहीँ चोरी हुन्छ, कहीँ हराउँछ, कहीँ लस्ट हुन्छ, त्यो निवेदन प्रहरी कार्यालयमा आउँछ। हामी कहाँ निवेदन जति आए पनि त्यसलाई हामीले चाहिँ पालोमा राखेर, त्यसलाई हामी चाङमा पालोमा राखेर फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा हामी चाहिँ खोज्दै जान्छौँ र त्यो सबै खोज्ने क्रममा पहिला आएको निवेदनको मोबाइल पहिला भेटिन सक्छ, पछि आएको निवेदनको पहिला भेटिन सक्छ। त्यसको चाहिँ अब त्यो मोबाइल हामीले टेक्निकल इन्भेस्टिगेसनमा जति छिटो सफलता प्राप्त गर्दै गयौँ अथवा मोबाइल हराइसकेपछि कोही युजरहरूले चाहिँ त्यसलाई जति छिटो युज गरिदियो त्यति छिटो चाहिँ हामीले मोबाइल फेला पार्ने।
जस्तो यो मोबाइलहरू चाहिँ तपाईँहरूले पत्ता लगाइरहँदाखेरि कस्तो कस्तो खालका चाहिँ व्यक्तिहरूले लगेका रहेछन् यी मोबाइल, कस्तो अवस्थामा के भेट्यो खास अनुसन्धानबाट ठ्याक्कै गर्दा के कुरामा चाहिँ आम रूपमा मोबाइल चलाउने सेवाग्राहीहरूले ध्यान दिनु पर्ला?
यसको छुट्टै पाटो छ। होइन, यो कसैले चाहिँ चोरी गरेर लगेको भन्दा पनि कोही मान्छेले खसाल्छ हिँड्दाखेरि, बाटोमा खसाल्छ, गाडीमा खसाल्छ, कोही खसाल्छ, त्यो खसालेर खसाल्दाखेरि खसालेको मोबाइल कहीँ कोही हिँड्दा हिँड्दा कोही व्यक्तिले फेला पार्यो भने त्यसलाई चोरेको त भनिँदैन, हिँड्दा फेला पार्यो, अब उसले कहाँ लगेर बुझाउने भन्ने ऊ पनि आफ्नो हेस्टीमा हुनसक्छ। अनि त्यो मोबाइल खोज्दै खोज्दै जाँदा हाम्रो टेक्निकल इन्भेस्टिगेसन गर्दै जाँदा उसको हातमा फेला पर्छ भनेपछि मैले फलानु ठाउँमा फेला पारेको अथवा कोही मार्फत लिएको छ भने त्यसलाई हामी चाहिँ तानेर ल्याउँछौँ।
मुस्तफ हुनुहुन्छ।
धन्यवाद हजुरहरू।
चौधरी।
प्रहरीले यो खसेको मोबाइल उहाँको एउटा टिमले यसरी खोज तलास गरेर हामीलाई पुनः फिर्ता गरेकोमा एकदम उहाँहरूप्रति एकदम गर्दछु। आशा त अब त्यस्तो हो, अब हराइसक्यो, हराइसकेपछि भेटिएला भन्ने त हुँदैन। फेरि पनि एउटा आशाले, सानो आशाले गर्दा मैले निवेदन दिएको थिएँ। निवेदनको आधारमा उहाँले मलाई मोबाइल भेटाएर फिर्ता दिनुभयो। हस्, धन्यवाद।
उसलाई पनि भनेको भित्र लगेर भरपाई गरेर बुझे।
रीता बस्नेत हुनुहुन्छ।
खै कुन हो?